ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्ते। ज्योतिष सम्बन्धी कार्यक्रम हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म दुर्गाप्रसाद ढकाल प्रभातकालीन न्यानो अभिवादन अर्पण गर्दछु। राधे राधे। सधैँ चाहिँ आकाशीय ग्रह गोचरहरू विश्लेषण गर्दै तपाईहरुको कुण्डली विश्लेषण गर्ने क्रममा म समुपस्थित भइसकेको छु। अब आउनुहोस्, अबको केही समय पञ्चाङ्गको श्रवण सँगसँगै तपाईको मेषदेखि मीनसम्मका सम्पूर्ण ग्रहहरूको विवेचना गर्दै आजको दिनलाई आरम्भ गरौँ। आज विक्रम 2081 साल जेठ महिनाको 16 गते 29 मे 2024 रहेको छ। कालयुक्त नामको संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु हो। जेष्ठ महिनाको कृष्ण पक्षको षष्ठी तिथि रहेको छ। श्रवण नक्षत्र, ऐन्द्र योग, वणिजकरण। यो आजको पञ्चाङ्ग थियो। आउनुहोस् अब यो पञ्चाङ्ग सँगसँगै आज आकाशमा ग्रह गोचरहरू के कस्तो हिसाबले चलिरहेका छन् त्यसको विश्लेषण सँगसँगै 12वटा राशिको राशिफल हामी श्रवण गर्नेछौँ।
मेष राशि,
मेष राशि हुने महानुभावको आज द्वितीय भावमा शुक्र, सूर्य, बुध र बृहस्पति रहेका छन्। लग्नको मालिक मङ्गल ग्रह मीन राशिमै रहेका छन्। मीन राशिमा बसेको मङ्गल ग्रह राहुका साथमा अङ्गारक योग बनाएर बसेका छन्। त्यसो भएको हुनाले हजुरले स्वास्थ्य समस्या हजुरलाई हुन सक्ने अवस्थिति देखिएको छ। गणेशजीको उपासना गर्नुहोला, स्वास्थ्य समस्यामा सुधार हुनेछ र हनुमानजीको उपासनाद्वारा पनि हजुरको स्वास्थ्य समस्यामा सुधार हुन सक्ने अवस्थिति देखियो। वाणीमा संयमता अपनाउन जरुरी छ, तर यद्यपि वाणीमा शुक्रको प्रभावले बोलीमा मिठासता पनि छ, तर सूर्य ग्रहको प्रभावले गर्दाखेरि अलिकति कहिलेकाहीँ बोली चिप्लिहाल्न सक्छ। त्यसलाई भने विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुने स्थिति देखिन्छ। चन्द्रमा ग्रह तपाईँको लग्नदेखि दशम भावमा गएर बसेको छ। त्यसो भएको हुनाले आत्मनिर्णयमा हजुर एकदम सक्षम हुनुहुन्छ। राम्रोसँग विचार पुर्याएर आत्मनिर्णय गर्नुहोला, हजुरको कार्य सफलताले गति चुम्नेछ। यो विश्वास हामीले व्यक्त गर्दै शत्रुहरू भने सक्रिय भएर रहेका छन्, उनीहरूलाई परास्त गर्नका लागि पनि हजुरले हनुमानको विशेष उपासना गर्नुहोला भन्ने बाचा गर्दै मेष राशि हुने आदरणीय दर्शक महानुभावहरूलाई आजको दिन मङ्गलमय बितोस् भन्ने कामनाका साथमा पुनः अर्को राशिमा हामी अगाडि बढ्न गइरहेका छौँ।
वृष राशि,
आजको दिन वृष राशिको कस्तो रहेको छ त? तपाईको भाग्यभावमा चन्द्रमा बसेको छ। चन्द्रमाको प्रभावले पराक्रम भावमा चन्द्रमाको दृष्टि परेको कारणले गर्दाखेरि हजुरको आजको दिन अत्यन्तै राम्रो छ। शुक्र ग्रह स्वगृही आफ्नै राशिमा बसिरहेको छ। आय भावमा मङ्गलको स्थिति पनि छ। ग्रह गोचरहरू आज चाहिँ राम्रो भएर बनेका हुनाले गर्दाखेरि विशेष गरेर वैदेशिक क्षेत्रमा ऊर्जनशील ऊर्जासँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्नुभयो भने प्रतिफल राम्रै आउने अवस्थिति देखिएको छ। घर परिवारबाट राम्रो साथ र सहयोग पाउनु भएको छ। मान्यजनको आशीर्वादको जरुरी छ। मान्यजनबाट आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, हजुरको कार्य सफलता मिल्नेछ। सन्तान पक्षले गरेको कार्यबाट भने हजुरलाई त्यति सन्तुष्टि मिल्दैन। अलिकति सन्तानको कार्यले भने मनमा निराशा छाउन सक्छ। यति विश्लेषण वृष राशिका लागि गर्दै
मिथुन राशि,
मिथुन राशिको स्वामी हुन्छ बुध ग्रह। बुध ग्रह व्ययभावमा आएर बसेको छ, सूर्यका साथमा बसेको छ। त्यसो भएको हुनाले सूर्य र बुधको बुधादित्य योग बनेको हुनाले मिथुन राशिका लागि मिश्रित फलदाता समय रहेको छ। केन्द्रमा केवल मङ्गल ग्रह मात्रै छ। बाह्रौँ सूर्यको कारणले गर्दाखेरि देब्रे अङ्गमा चोटपटक लाग्न सक्ने स्थिति बनेको छ। सम्पूर्ण ग्रहहरू देब्रे भागमा गएर बसेका छन्। लगानी गर्दाखेरि विचार गरेर गर्नुहोला। आज गरेको लगानीले प्रतिफल चित्त बुझ्दो नदिन पनि सक्छ, तर मङ्गल ग्रहको प्रभावले मित्रहरूको सहयोगले, घर परिवारमा पति पत्नीको सहयोगले कार्यसिद्धि हुने योग भने हजुरलाई बनिराखेको अवस्थिति हो। बोलीमा राम्रो प्रभाव छ, किनभने चन्द्रमा ग्रह मकर राशिमा आएर बसेको छ। तपाईँको मुखको मालिक चन्द्रमा हो। यति विश्लेषण मिथुन राशिका श्रोताहरूका लागि गर्दै
कर्कट राशि,
कर्कट राशिबाट आज चन्द्रमा सप्तम भावमा गएर बसेको छ। पति अथवा पत्नी भावमा गएर बसेको छ। दुईजनाको सहकार्यद्वारा पति पत्नीको सहकार्यमा गरेको कामले एकदम राम्रो प्रगति मुनाफामूलक हुनेछ भने विद्यार्थीवर्गहरूका लागि भने आज शैक्षिक गुणस्तर वृद्धिको अवस्थिति बनेको छ। मंगल ग्रह भाग्यभावमा रहेको छ। शैक्षिक क्षेत्रमा थप नयाँ ऊर्जाका साथमा नयाँ प्रगति हुनेछ। यदि शिक्षाका लागि बाहिर जाने सोचमा हुनुहुन्छ भने वैदेशिक मार्गका लागि बाटोहरू प्रशस्त हुनेछन् र यदि शैक्षिक रूपमा तपाईँ थप आफ्नो प्रगति चाहनुहुन्छ भने आज ग्रह गोचरले साथ दिएका छन्। विद्यार्थीवर्गहरूका लागि खुसीको दिवस हो। आज आय भावमा सूर्य, बुध, बृहस्पति, शुक्रको अवस्थिति छ। आय आर्जनका बाटाहरू प्रशस्तै खुलेका छन्। कर्कट राशि हुने महानुभावहरूले यति कुरालाई मनमा राखेर कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। विशेष शुभकामना छ। कार्यक्रममा आएर साथ दिनुभएकोमा विशेष धन्यवाद दिँदै हामी अगाडि बढिरहेका छौँ। अब
सिंह राशि,
सिंह राशि रहेको छ। सिंह राशिको लग्नको मालिक हुन्छ सूर्य ग्रह, दशम भावमा बनेको छ। बुधादित्य योग बनाएर बसेको छ। स्वगृही शुक्रसँग बसेको छ। त्यसो भएको हुनाले महिला पार्टनरसँग सहकार्य गरेर कार्यक्षेत्रमा अगाडि बढ्ने योग बनेको हो। शुक्र र सूर्यको स्थितिलाई त्यो भनिन्छ। र धनभावमा केतु बनेको छ। वाणीमा अलिकति संयमता अपनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। विशेष गरेर आज आर्थिक रूपमा राम्रो लाभ लिन सक्ने स्थिति बनेको हो। आर्थिक भावको मालिक पनि बुध ग्रह बनेको छ, दशम भावमा बनेको छ। कर्मद्वारा आर्थिक लाभ हुने भएको हुनाले आर्थिक लाभ गर्न सकिने स्थिति पनि बनेको हो। मित्रवर्गहरूको राम्रो साथ पाउनुहुनेछ। सूर्य ग्रह तपाईँको दशम भावमै बनेको छ। प्रशासनिक रूपले पनि हजुर एकदम बलियो हुनुहुन्छ। प्रशासनिक क्षेत्रमा सफलता र कार्यगत क्षेत्रमा मित्रवर्गको सफलता प्राप्त गर्ने योग बनेको छ। यति विश्लेषण सिंह राशिको गर्दै गर्दै आजको दिन मङ्गलमय बनोस्, ग्रह गोचरले साथ दिउन् भन्ने कामना गर्दै अगाडि बढ्दछौँ। अब अगाडिको राशि रहेको छ
कन्या राशि,
कन्या राशिका लागि राशि स्वामी हुन्छ बुध ग्रह। बुध ग्रह आज सूर्यसँग बुधादित्य योग बनाएर बसेको छ। सप्तम भावमा मङ्गलको अवस्थिति छ। मित्रवर्गको सहयोगद्वारा कार्य सम्पादन हुने अवस्थिति बनेको हो। चन्द्रमा ग्रह पनि पञ्चम भावमा छन्। आज खुब मेहनती भएर दिन व्यतीत गर्नुपर्ने हुनेछ। व्यस्तताको बावजुद कन्या राशिको समय व्यतीत हुनेछ। आफूले सोचेको काममा अलिकति ढिलासुस्ती भने सम्भव छ। आफूले सोचेको समयमा कार्य सम्पादन नहुँदाखेरि ढिलासुस्ती हुन सक्छ। साँझ पख भने सूर्यास्त भइसकेपछि कुनै शुभ समाचार सुन्न पाइन्छ। कल्पना नगरेको क्षेत्रबाट आर्थिक लाभ पनि प्राप्त हुन सक्ने अवस्थिति आजको स्थितिमा बनेको छ। यति विश्लेषण कन्या राशिलाई गर्दै गर्दै तपाईँको पञ्चम सूर्यले, पञ्चम चन्द्रमाले थप उन्नति प्रगतिका बाटाहरू प्रशस्त गरून् भन्ने कामनाका साथमा थप जानकारी लिन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। स्क्रिनमा हाम्रो मोबाइल नम्बर चलिरहेको छ। हामीलाई अनलाइनबाट पनि हजुरहरूले सेवा लिन सक्नुहुनेछ भन्ने जानकारीका साथमा अगाडि बढ्न गइरहेका छौँ। अगाडि
तुला राशि,
तुला राशिको राशि स्वामी शुक्र ग्रह हो। शुक्र ग्रह अष्टम भावमा गएर बसेको छ। अलिकति हजुरको पनि स्वास्थ्य समस्याले सताउँछ कि भन्ने अवस्थिति देखियो। धनभावको मालिक मङ्गल ग्रह पनि यहाँ छैटौँ भावमा गएर बसेको छ। मुख सम्बन्धी समस्या, रगत सम्बन्धी समस्या हुन सक्ने अवस्थिति यहाँ देखियो। तर चन्द्रमा ग्रह चौथो भावमा बसेको छ। त्यो भएको हुनाले चन्द्रमा ग्रह एकदम राम्रो हो। चतुर्थ भावमा केन्द्रमा चन्द्रमा बसेको हुनाले मानसिक रूपमा भने हजुर एकदम अब्बल हुनुहुन्छ। हजुरले गरेको निर्णयले भविष्यमा शुभ फल प्रदान गर्नेवाला छ। पारिवारिक एकतामा हजुरको मन केन्द्रित हुनेछ। पारिवारिक सहयोगको अपेक्षा गर्नुभएको छ। यदि घर परिवारदेखि टाढा हुनुहुन्छ भने अबको केही दिनमा नै तपाईँको पारिवारिक पुनर्मिलनको योग आउँदैछ। आफ्नो विदेशमा हुनुहुन्छ, स्वदेश फर्किने सोच बनाउँदै हुनुहुन्छ भने स्वदेश तुरुन्तै फर्किन सक्ने स्थिति यहाँ आउँदैछ र स्वदेशमै हुनुहुन्छ भने आफ्ना छुटिएका परिवारसँग तुरुन्तै पुनर्मिलन हुने अवस्थिति छ। परिवारसँग एकसाथ बसिरहनु भएको छ भने थप माया र प्रेम बढेर जाने, सम्बन्धमा थप सुधार भएर जाने अवस्थिति तुला राशिका महानुभावहरूको रहेको छ। यति विश्लेषण तुला राशिका महानुभावहरूका लागि गर्दै
वृश्चिक राशि,
अब वृश्चिक राशिका महानुभावहरूको कुण्डली विश्लेषण गर्न गइरहेका छौँ। वृश्चिक राशिका महानुभावहरूलाई पिसाबको समस्या र पेट सम्बन्धी समस्या हुन सक्ने अवस्थिति ग्रह गोचरले देखाइरहेको छ। मानसिक रूपमा विक्षिप्त भएको पनि हुन सक्नुहुन्छ, किनभने मनमा शनि बसेको छ, चन्द्रमा मकर राशिमा बसेको छ। तपाईँको दशम भावको मालिक पनि भाग्यभावको मालिक चन्द्रमा हो। भाग्यभावमा चन्द्रमाको दृष्टि छ। यद्यपि यति हुँदा हुँदै पनि भाग्यले साथ दिएका हुनाले कार्यक्षेत्रमा भने विशेष प्रगति हजुरको हुन्छ। कार्य रोकिएका छैनन्, आय आर्जनका बाटाहरू खुल्लै रहेका छन्।
भाग्य भने हजुरको निकै नै बलियो रहेको छ। त्यो अनावश्यक तनावलाई हटाउनु होला, किनभने हजुरले व्यर्थमा अनावश्यक तनाव लिइराखे जस्तो देखिरहेको छ वृश्चिक राशिका महानुभावहरूलाई। पारिवारिक एकतालाई सूत्रमा बाँधेर अगाडि बढ्नुभयो भने थप प्रगति हजुरको हुन सक्ने अवस्थिति पनि यहाँ वृश्चिक राशिलाई देखिन्छ। अब आउनुहोस् धनु राशिको विश्लेषण गर्नका लागि हामी अगाडि बढ्दैछौँ।
धनु राशि,
धनु राशिका लागि आजको दिन मिश्रित फलदाता रहेको छ। सूर्य, बृहस्पति, बुध, शुक्र छैटौँ राशिमा, तर मंगल र मंगल पराक्रम भावमा, चन्द्रमा चतुर्थ भावमा, तीनवटा ग्रह शुभ फलदाता, चारवटा ग्रह अशुभ फलदाता भएको हुनाले मिश्रित फलदाता भएको हो। शुक्र ग्रहको प्रभावले गर्दाखेरि परिवारका लागि खर्च गर्नुपर्ने हुन सक्छ र नारी जातिहरूमा विशेष गरेर विपरीत लिङ्गी मित्रहरूका लागि अनावश्यक खर्च गर्नुपर्ने पनि हुन सक्छ। अनावश्यक खर्चबाट बच्न आज जरुरी देखिन्छ। सन्तान वर्गले गरेको प्रगतिले मन फुरुङ्ग हुनेछ। सन्तान वर्गका लागि गरिएको लगानी भने केही समयका लागि फ्रिज भएर बस्ने स्थिति छ, तर पछि प्रतिफल राम्रै हुन्छ। अहिले तत्कालका लागि लगानीका हिसाबले फ्रिज हुने अवस्थिति हो, तर उनीहरूले गरेको प्रगतिबाट मन भने फुरुङ्ग हुने स्थिति बनेको छ। त्यसो भएको हुनाले पत्नीका लागि अथवा आफ्ना विपरीत लिङ्गी मित्रहरूका लागि खर्च नगर्नुहोस्, सन्तानका लागि लगानी गर्नुहोस्, आफ्नो निजी व्यवसायमा लगानी गर्नुहोस्। आजको दिन राम्रो हुनेछ। पारिवारिक मतभेद भने सम्भव छ, तर मित्रवर्गको सहयोगद्वारा उनीहरूको परामर्शद्वारा अगाडि बढ्दाखेरि प्रतिफल राम्रै हुने, कार्यक्षेत्रले गति लिने अवस्थिति बनेको छ। स्वास्थ्य समस्यालाई लिएर चिन्तित हुनु पर्दैन, बिस्तारै बिस्तारै बिग्रिएको स्वास्थ्य सुधार उन्मुख भएर जानेछ। यति विश्लेषण धनुराशिको गर्दै गर्दै अब मकर राशिको विश्लेषण गर्न हामी अगाडि बढ्दैछौँ।
मकर राशि,
स्वागत छ मकर राशिका मित्रहरूलाई। आज तपाईँको जन्म कुण्डलीबाट धनभावमा द्वितीय भावमा चन्द्रमा आएर बसेको छ। विषयोग सहित शनिसँग चन्द्रमाले युति गरेर बसेको छ। शनिको शान्ति गराउनु होला, वाणीमा संयमता अपनाउनु होला। व्यापारी वर्गहरूले आज फलाम तेल निर्माण व्यवसायसँग सम्बन्धित व्यापार व्यवसायलाई अगाडि बढाउनु होला। कुनै नयाँ ठेकाबट्टाहरूको साझा सम्झौता गर्नु पर्ने भए आजको दिन राम्रो मानिएको छ। आज गएर सम्झौता गर्नुहोला। तत्त क्षेत्रमा लगानी गर्दाखेरि पनि राम्रो हुन्छ। कसैको सहयोगको अपेक्षा नगर्नुहोला, तपाईँ आफै सक्षम हुनुहुन्छ। एकाकी लगानीमा अगाडि बढ्नुभएको राम्रो हुन्छ। यति विश्लेषण मकर राशिका महानुभावहरूका लागि गऱ्यौँ। कुम्भ राशिका महानुभावहरूलाई यहाँ अगाडि अब उहाँको कुण्डली विवेचना गर्ने भएको हुनाले मोबाइल सेट अगाडि आइदिनका लागि हामी अनुरोध गर्दछौँ।
कुम्भ राशि,
कुम्भ राशिका महानुभावको लग्नमा चन्द्रमा आएर बसेको छ। शनि पनि स्वगृही छ। धनभावमा मङ्गलको अवस्थिति छ। अलिकति क्रोधलाई नियन्त्रण गर्नु हो भने आर्थिक, व्यावसायिक, प्रशासनिक र सामाजिक क्षेत्रमा हजुरलाई दखल अब्बल योगदान गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा विशेष गरेर मान प्रतिष्ठा सम्मान पाउने योग छ। छोटामोटा यात्राहरू हुन सक्छन् र मान सम्मान प्रशस्तै पाइन्छ। व्यय चाहिँ हुनसक्छ, तपाईँको खर्चको व्यय हुनसक्छ र मान सम्मान पद प्रतिष्ठा हजुरलाई प्राप्त हुँदैछ। राजनीति गर्ने व्यक्तिहरूले राजनीतिक सफलता चुम्ने स्थिति छ। राजनैतिक ग्रहहरू बनेर बसेका छन्। केन्द्रमा चारवटा ग्रहहरू बसेका छन्। त्यसो भएको हुनाले आजको दिन राजनैतिक क्षेत्रका लागि र सामाजिक कार्यक्षेत्रका लागि उन्नति प्रगति गराउने कारक ग्रहको रूपमा रहेको छ भन्ने विश्लेषणका साथमा कुम्भ राशिका महानुभावहरूलाई आजको दिन शुभ बितोस् भन्ने कामनाका साथमा बिदा गर्दै अगाडिको राशि रहेको छ मीन राशि। मीन राशिमा हामी प्रवेश गर्न गइरहेका छौँ।
मीन राशि,
मीन राशि हुने महानुभावहरूको दिनको पूर्वार्ध राम्रो, उत्तरार्ध अलिकति चित्त बुझ्दो नहुन सक्छ। आफूले गरेको लगानी आफ्नो हानिमा सिद्ध भएको हुनाले आर्थिक व्ययले मनमा खिन्नता बढाउने योग बनेको हो। सन्तानका लागि गरिएको लगानी फ्रिज भएर रहनाले गर्दा पनि मनमा उदासीपन छाउन सक्छ उत्तरार्धमा। त्यो उदासीलाई कम गर्नका लागि सरस्वती माताको आराधना गर्नु आजका लागि राम्रो देखिन्छ। सूर्य ग्रहको कारणले गर्दाखेरि छाती दुख्ने समस्या, खोकी लाग्ने र चोटपटक लाग्ने समस्या पनि आज देखिएको छ। त्यसबाट बच्नका लागि विशेष गरेर सूर्यको उपासना गरेर अगाडि बढ्नुहोला। तपाईँको राशिबाट आज चन्द्रमा भने व्यय भावमा भएकोले गर्दाखेरि मानसिक रूपमा पनि हजुरलाई त्यति राम्रो चित्त बुझ्दो दिन होइन। दिनभरि तनावमा र अनेक प्रकारका कुराहरू खेलाउँदै दिन व्यतीत गर्नुहोला र यो कुरालाई व्यवहारिक रूपमा झुटो साबित गर्नका लागि हजुरले मानसिकलाई सोचलाई चाहिँ सबल बनाउनु होला भन्ने प्रार्थना पनि हामी गर्दछौँ। यिनै विश्लेषणका साथमा मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल हामीले विवेचना गरिसकेका छौँ। आजको दिन हजुरको मङ्गलमय बनोस्, शुभ बनोस्। सकारात्मक सोचका साथमा दिनको शुभारम्भ गरौँ।
यिनै कामनाका साथमा म कार्यक्रम प्रस्तुता दुर्गाप्रसाद ढकाल आजको राशिफलबाट बिदा हुन्छु। भोलि नयाँ ऊर्जा नयाँ उत्साहका साथमा फेरि हजुरहरूका यस्तै यस्तै राशिफल प्लस ज्योतिष सम्बन्धी जानकारी लिएर पुनः आउने नै छौँ। यति बाचा गर्दै आजका लागि बिदा हुन्छौँ। हामीलाई पनि आज्ञा दिनुहोस्। आउँदा जाँदा लाउला पिरती। हवस् त, नमस्ते।